ल हाई गाइज, तपाईँ पनि स्यामसङ ग्यालेक्सी युजर हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईँको लागि काम लाग्न सक्छ है। अहिले भर्खरै यो यहाँ चाहिँ म स्क्रिन सेयरमा लिएर जाँदैछु। तपाईँको डाइरेक्ट भ्यूको अप्सन गएको छ भनेदेखि कसरी ल्याउने भन्ने कुरो यहाँ म सिकाउँदैछु है। पुरा भिडियो स्किप नगरी हेर्नु होला है। ल, यो समस्या समाधानको लागि सर्वप्रथम तपाईँ यहाँ चाहिँ मोबाइलमा चाहिँ स्टोर भन्ने हुन्छ है, ग्यालेक्सी स्टोर। यो छुट्टै हो, प्ले स्टोर होइन कि ग्यालेक्सी स्टोर है। यहाँ देखिरहनु भएको छ नि, हो यो मैले खोलेँ। यो यसमा जानुहोस् अनि त्यहाँबाट तपाईँले क्यामेरा एसिस्टेन्ट भन्ने छ, ल क्यामेराको सहायता, क्यामेरा एसिस्टेन्ट खुल्यो। त्यसपछि तपाईँले इन्स्टल गर्नुहोस्, तपाईँकोमा इन्स्टल नहुन सक्छ, मेरोमा इन्स्टल छ, त्यस कारणले म चाहिँ यो ओपन गर्दैछु है। ल यो ओपन भयो, यो खुल्यो। हेर्नुहोस् यहाँनिर सबै सेटिङहरू, उता क्यामेरामा चाहिँ भएको सेटिङहरू इरर छ भनेदेखि यहाँबाट तपाईँले ठिक गर्नु सक्नुहुन्छ है। हेर्नुहोस् है, यहाँनिर चाहिँ हेर्नुहोस् र डाइरेक्ट भ्यू चाहिँ यो मेरो चाहिँ सिङ्गल क्यामेरा मोडमा गएको रहेछ है। ल अनि मैले चाहिँ यसरी निलोमा लगिदिएँ। अब हेर्नुहोस् है, तल हेर्नुहोस्, यो सेट भयो, ओके भयो। अब म चाहिँ तपाईँहरूलाई क्यामेरामा लगेर देखाउँछु है, आफ्नो क्यामेरामा लगेर देखाउँछु है, क्यामेरामा लगेर देखाउँछु। ल यी क्यामेरामा आएँ म, हेर्नुहोस् यहाँ सिङ्गल क्यामेरा खुल्यो, यहाँनिर चाहिँ डबल पनि खुल्दैछ। यहाँ यी डाइरेक्ट भ्यू हेर्नुहोस्, यहाँ यी अगाडिको फ्रन्ट भ्यू र मेरो चाहिँ आफ्नो भ्यू। ल यस्तै गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डाइरेक्ट भ्यू अप्सन चाहिँ गएको छ भने ठिक गर्न सक्नुहुन्छ। यस्तै यस्तै ज्ञानवर्धक भिडियो टिप्सहरू चाहिएको खण्डमा मेरो भिडियोलाई चाहिँ फलो गरिराख्ने होला। धन्यवाद।